उनहेङ, उनहेङ अर्थात् उनहेङ। यो उनहेङ भनेको ब्याङ्क है। ब्याङ्क भन्न साथ हामी सबैलाई थाहा छ। हामी न्यू इपिएस टपिक बुकको च्याप्टर 24 को आज मिनिङलाई पिडिएफ मार्फत र यो बुकको चित्र मार्फत व्याख्या गरी बुझ्ने कोसिस गर्छौँ है त। उनहेङ भनेको ब्याङ्क भयो। यो इपिएस टपिक च्याप्टर 24 को है। साथीहरूले चाहिँ छिटो छिटो भिडियो ल्याएर हैन, ग्रामर, मिनिङ, बुकको सबै कुरा ल्याए सजिलो हुन्थ्यो भन्ने कुरा छ। म मिनिङ सकाउँछु। मिनिङ सकाएपछि चाहिँ सायद ग्रामर र छङ्बो मुनुवा अनि बुकको सबै, विशेष गरी चाहिँ तपाईँको छङ्बो मुनुवा सकाउने अनि त्यसपछि ग्रामर अनि त्यसपछि तपाईँको बुकको चाहिँ त्यो सबै सकेपछि कन्टिन्यू त्यो हुन्छ नि, मिनिङ लेखिराख्नु पर्दैन, सबै क्रमशः बताउँदै जाँदा छिटै हुन्छ हैन। त्यो टाइपले भिडियोहरू ल्याउने छु। अलिकति चाहिँ टाइम लागिरहेछ र मैले अहिले टिकटकमा पनि टाइम दिइरहेको हुनाले अनि विभिन्न कुराले गर्दा हो, भिडियोहरू चाहिँ कन्टिन्यू आउँछ नै है, तपाईँहरू चिन्ता नगर्नु होला। र तपाईँहरू पढ्दै हुनुहुन्छ, अब इक्जाम कहिले पो खुल्ने हो भन्ने तपाईँलाई लाग्छ, त्यस्तो भएर पढ्न चाहिँ अल्छी लागिरहेको छ भने राम्रोसँग तयारी गर्नुहोला, किनभने भोलि इक्जाम फर्म खुल्दा फेरि तपाईँलाई अलिकति टाइम नपुग्ने अवस्था आउला है। अहिलेदेखि नै राम्रोसँग पढ्नुहोला। यति भन्दै अब यो उनहेङ भन्ने टपिकमा रहेको कुरा हेरौँ। अहुइवानमा रहेको चाहिँ हाम्रो के छ भने तपाईँको खेज्वा खल्यान अहुई भन्ने छ है। खेज्वा भनेको चाहिँ ब्याङ्क खाता है, ब्याङ्क खातालाई चाहिँ खेज्वा भन्छ। अनि खोल्यान भनेको सम्बन्धी, अहुई भनेको शब्दावली, अर्थात् ब्याङ्क खातासँग सम्बन्धी शब्दावलीहरू है। ब्याङ्क खाता क्या, ब्याङ्क खातासँग सम्बन्धित मिनिङहरू भन्न खोजेको। उनहेङ भनेको ब्याङ्क भयो, ठिक छ। उनहेङ भनेको ब्याङ्क। अब ब्याङ्कको कुरा गरौँ पहिला। यो बनहो फ्यो भन्छ है। बनहो, यो बनहो भनेको नम्बर हो, फ्यो भनेको एउटा चिन्ह हो क्या, अथवा एउटा पाताला कागजमा रहेका टिकटहरू हुन्छ नि, टिकटले नै बुझ्न सक्यो है। यो बनहो फ्यो भनेको चाहिँ टोकन नम्बर, हामी ब्याङ्कहरूमा जाँदा टोकन लिन्छौँ नि, हो त्यो टोकनलाई भन्छ बनहो फ्यो है। त्यो भनेको तपाईँ हामी एउटा लाइनमा बस्नको लागि एउटा लिने नम्बर हो नि त हैन, हो त्यसलाई भन्छ बनहो फ्यो है। जस्तो यहाँ छ बनो फ्यो रुल पोप्ता। पोप्ता भनेको झारहरू उखेल्नु, निकाल्नु भन्ने अर्थ लाग्छ, त्यसैले थुत्नु भन्ने अर्थ पनि लाग्छ होइन। त्यसैले तपाईँको यो बनहो फ्यो रुल पोप्ता भनेको चाहिँ टोकन लिनु भनेको, टोकन निकाल्नु अथवा टोकन लिनु, ठिक छ। यो ब्याङ्क भन्नेबाट भयो, ल ठिक छ। त्यसपछि छङ्गुमा जाउँ। त्योभन्दा पहिले यहाँ छङ्गु भन्दा नि यहाँ यसमा जाउँ है। थोङजाङ अथवा थोङजाङ भन्छ। यो थोङजाङ भनेको चाहिँ पासबुक है, ब्याङ्क बुक भन्न सकियो है, पासबुक अथवा ब्याङ्क बुक। यो पासबुक ब्याङ्क बुक भनेको हाम्रो नेपालमा चाहिँ हामीले चेक थाहा छ है हामीलाई। यो चाहिँ थोङजाङ भनेको चाहिँ पासबुक। पासबुक भनेको चाहिँ तपाईँ हामीले फाइनेन्समा काम गर्ने या फाइनेन्समा खाता खोलेको साथीहरूले थाहा होला होइन। त्यहाँ चाहिँ के छ भने पासबुक भनेर चाहिँ तपाईँको एउटा बुक हुन्छ जहाँ चाहिँ तपाईँले राखेको रेकर्ड अनि निकालेको पैसाको रेकर्डहरू राखिन्छ नि, हो त्यो जस्तै हो। त्यसमा चाहिँ हाम्रो हातले लेख्ने भयो होइन, प्रिन्ट एउटा बुक नै हो त्यो चाहिँ। तर यहाँको चाहिँ एउटा पासबुक हुन्छ जहाँ चाहिँ हामीले कार्डबाट होस् या जेबाट गरेको भए पनि तपाईँको विभिन्न खर्चहरू गरेको, आफ्नो खातामा पैसाहरू आएको सबै रेकर्डहरू चाहिँ तपाईँको त्यो एटिएम मेसिनमा हालेर त्यो छङ्नी गरेपछि अथवा तपाईँको त्यो के भन्छ एटिएममै है, एटिएम मेसिन हुन्छ, त्यो मेसिनमा हालेपछि चाहिँ त्यो छङ्नी हुन्छ अर्थात् अपडेट गरिन्छ। अनि हामीले गरेका विभिन्न कारबारहरू अनलाइन या कार्डहरूबाट युज गरेको त्यो कारबारहरू चाहिँ तपाईँको त्यो कार्ड हामीले त्यसमा छिराइसकेपछि मजाले प्रिन्ट गरेर आउँछ त्यसैमा है। त्यो बुक चाहिँ हामीसँगै हुन्छ फेरि है। अनि एटिएममा गएर चाहिँ हामीले त्यो हालेर हाम्रो त्यहाँ खातामा भएका कुराहरू चाहिँ त्यहाँ प्रिन्ट हुन्छ है। पैसाहरू गएका आएकाहरू पनि सबै प्रिन्ट हुने गर्दछ। तपाईँले कहाँ प्रयोग गर्यो, यहाँको चाहिँ एउटा मन मजा लागेको कुरा चाहिँ तपाईँको ब्याङ्क होस् या मोबाइल ब्याङ्किङ होस्, तपाईँ कार्ड युज गरोस् होइन। एउटा पसलमा गएर तपाईँले केही सामान किन्यो, त्यहाँ कार्ड दिएको छ भने कार्डबाट तपाईँको पेमेन्ट काट्यो अथवा तिर्यो, तिरिसकेपछि तपाईँले कुन पसलमा कति तिर्यो त्यो सबै चाहिँ ब्याङ्कमा रेकर्ड रहँदो रहेछ क्या त्यो है। अनि त्यो रेकर्ड चाहिँ हामीले हेर्नलाई पासबुकमा पनि प्रिन्ट गर्न सकिँदो रहेछ। त्यो एउटा पासबुक हुन्छ है खासमा चाहिँ, त्यो हो, हाम्रो नेपालमा चाहिँ छैन है। ठिक छ, त्यो पासबुक हो है। थोङजाङ भनेको चाहिँ अथवा ब्याङ्क बुक भन्न सकियो। उनहेङ भनेको ब्याङ्क भयो। यो गोलो गोलो के होला भन्नु होला होइन, ब्याङ्कको नाम रह्यो भने यो ब्याङ्कको नाम, अनि त्यो यो ब्याङ्क भन्छ नबिल ब्याङ्क भने जस्तै नबिल रहन्छ नि, हो त्यस्तै हो। एगुम्जु भन्छ। यो एगुम्जु भनेको, एगुम भनेको चाहिँ तपाईँको के भन्छ बचत भन्न सकियो होइन, बचतलाई बुझियो। एगुम्जु भनेको चाहिँ बचतकर्ता अर्थात् अकाउन्ट होल्डर भन्न सकियो है।
खातामा पैसा जम्मा गर्ने व्यक्ति अथवा खाताको व्यक्ति अथवा खाता होल्डर है, तपाईँको जसको खाता हो त्यो मान्छे भन्न खोजेको है, ठिक छ। त्यसपछि अर्को रह्यो हाम्रो खेज्वा बन्हो भनेको खाता नम्बर है। खेज्वा भनेको खाता, बन्हो भनेको नम्बर, खाता नम्बर। अर्थात् पर्खनुहोस् है, यो ब्याट्री सिद्धिएकोले अझ मेरो यो ट्याब ऊ भइरहेछ है, यो पेनको चाहिँ ब्याट्री हुँदो रहेछ। यो ब्याङ्कको नाम भयो, यो चाहिँ खातावालाको नाम भनौँ है, अकाउन्ट होल्डर भनौँ है, अकाउन्ट होल्डर खातावालाको नाम भयो। यो चाहिँ अकाउन्ट होल्डर को हो त खातावाला त्यो हो। अनि यो चाहिँ खाता नम्बर भयो है। अनि समयङ भनेको सिग्नेचर भयो। अनि थोजाङ भनेको चाहिँ छाप है, छाप स्ट्याम्प भन्छ नि हामी, हो त्यो भयो। अनि खरे, खरे चाहिँ हामीले च्याप्टर 2 मा पनि पढेको थियौँ है। खरे भनेको लेनदेन, विनिमय है, विनिमय भनेको लेनदेन क्या, लिने दिने हो। खरे नाल्चा भनेको चाहिँ लेनदेनको अथवा तपाईँको विनिमय गरिएको अथवा त्यो हुन्छ नि रकमको के भन्छ ट्रान्सफर गरिएको है, ट्रान्जेक्सन डेट हो, त्यो त्यसरी बुझ्नु पर्यो है। ट्रान्जेक्सन डेट भनेको पैसा लेनदेन गरेको मिति है त। अनि यो छाजुन्सी खुमेक भन्छ है, खुमेक भनेको रकम भयो। यो छात्ता भन्छ क्या, छात्ता भनेको चाहिँ हामीले खोज्नु भनेर पढाएको थियो होइन। तर थोनुल छात्ता भन्यो भने, थोनुल छात्ता भन्यो भने पैसा खोज्नु होइन, त्यो देखिन्छ, तर त्यो होइन कि पैसा निकाल्नु भन्ने अर्थ हो। त्यसैले यहाँ चाहिँ छलगुन तपाईँको छल के भन्छ छ के अरे छाजुन सिन है, छाजुन सिन खुमेक भनेको चाहिँ निकालिएको रकम भनेको। अनि यो के भन्छ माक्किन सिन खुमेक भनेको चाहिँ तपाईँको डिपोजिट गरिएको रकम है। यो मात्किदा भन्छ क्या, जिम्मा लाउनु है, मात्किदा भनेको जिम्मा लाउनु, हामीले ब्याङ्कमा पैसा जिम्मा लाउनु क्या, पैसा डिपोजिट गर्नु, खुमेक भनेको रकम है। यो चाहिँ माक्किसिन खुमेक भनेको चाहिँ तपाईँको ब्याङ्कमा जम्मा गरिएको रकम, ठिक छ। यो चाहिँ तपाईँको पैसा राखेको या पैसा झिकेको डेट भयो, ठिक छ। यो चाहिँ निकालिएको रकम, यो चाहिँ डिपोजिट गरिएको रकम। अनि यो नामुन खुमेक भनेको चाहिँ तपाईँको ब्याङ्कमा रहेको रकम, तपाईँले खातामा जम्मा गर्नुभयो, केही निकाल्नुभयो र बाँकी रहेको रकम भयो नामुन खुमेक है, ठिक छ। नाम्दा भन्छ नि बाँकी रहनु हो, त्यही भयो। पासबुकमा रहने वर्डहरू भयो, योभन्दा बढी पनि छन् है, मेन्टेनहरू भयो। अब छाङ्गु, छाङ्गु भनेको काउन्टर, काउन्टर भनेको त थाहा छ है हामी सबैलाई। सिनछङ्सा, सिनछङ्सा भनेको फर्म, ठिक छ, फर्म हो क्या, जेसुकैको फर्म, ब्याङ्कमा ब्याङ्क खाता खोल्ने पनि फर्म, अरू विभिन्न निवेदन बुझाउँदा प्रयोग गर्ने फर्म, सबै फर्महरू बुझिन्छ। अनि छाकसङहादा भनेको चाहिँ फर्म भर्नु है। मैले यही कुरालाई लिएर नै तपाईँको सुदा, छक्ता, छकसङहादा भन्नेहरूलाई चाहिँ अलिकति टिकटकमा फरक तरिकाले मिनिङ सँगै राखेको छ है। छक्ता पनि प्रयोग गरिन्छ कि लेख्नु भन्नेमा, अनि छकसङहादा भर्नु अथवा लेख्नु, लेखेर भर्नु भन्ने अर्थमा हो। सुदा पनि लेख्नु है। अनि खुरिदा, खुरिदा पनि लेख्नु, तर यो चाहिँ चित्र लेख्नु, चित्र कोर्नु क्या है। अनि फ्योगी हादा भन्छ चिन्ह लगाउनु, फ्योगी हादा भन्छ, यो पनि लेखेर चिन्ह लगाउँछ नि, हो त्यो भयो होइन। अर्को के रह्यो हाम्रो, त्यसपछि खिरोक हादा भन्ने छ क्या, खिरोक हादा रेकर्ड राख्नु, लेखेर रेकर्ड राख्नु होइन। हो यो अर्थमा लेख्नु भन्ने अर्थमा यी विभिन्न वर्डहरूलाई हामी सँगै राखेर पढ्यो भने हामीलाई कण्ठ हुन्छ है, जो चाहिँ मैले टिकटकमा राखेको छु भर्खरै आजको भिडियोमा है त। ल यो भइहाल्यो। अनि यहाँ छेकु खादु भन्छ है, अरू केही होइन। छेकु खादु भनेको डेबिट कार्ड, डेबिट क्रेडिट कार्डहरू भन्छौँ नि हामी एटिएम कार्ड भन्छौँ नि, हो त्यसलाई नै बुझ्न सकिन्छ है, हो त्यही हो है। छेकु खादु एटिएम कार्ड भन्छ, हामी नेपाल चाहिँ एटिएम कार्डै भनेर प्रयोग गरेर हुन्छौँ नि, त्यही हो है। खासमा चाहिँ यहाँ चाहिँ ब्याङ्क कार्ड भनेर पनि हामी बुझ्न सक्छौँ। यो खजु भनेको बसोबास हो, जी भनेको ठाउँ हो क्या, खजुजी भनेको तपाईँको बसस्थान क्षेत्र भनेर बुझ्दा हुन्छ है, रेसिडेन्ट, ठिक छ। अनि त्यसपछि छुम्यङ है, यो छुम्यङ के अरे छुङम्यङ, छुङम्यङ भनेको प्रमाणित है, प्रमाणित भनेर बुझ्न सकियो। अनि त्यसपछि मोबाइल ब्याङ्किङ अर्थात् मोबाइल ब्याङ्किङ भनेको हो। अनि सर्यु भनेको डकुमेन्ट कागजातहरू है। सिन्छङहादा भनेको चाहिँ एप्लाई गर्नु, ठिक छ, बुझाउनु क्या है, बुझाउनु। छुन्बी हादा भनेको चाहिँ तयारी गर्नु है। इयोङ हादा भनेको चाहिँ प्रयोग गर्नु है, सेवाहरू प्रयोग गर्नु, इयोङ हादा है त। ल सर्यु यो भइहाल्यो। अहुई दुईको मिनिङ के अरे एकको मिनिङ सिद्धियो। अब अहुई दुईमा लागौँ हामी। अहुई दुईमा के छ हेरौँ। उन्हेङ अम्मु खोल्यान अहुई है, उन्हेङ ब्याङ्क, अम्मु भनेको काम, ब्याङ्कको काम अथवा ब्याङ्किङ कार्य भन्छ नि, ब्याङ्किङसँग सम्बन्धित कार्य सम्बन्धी अथवा यसरी बुझौँ, ब्याङ्कको कार्य सम्बन्धी शब्दावलीहरू भनेको माथि चाहिँ हाम्रो ब्याङ्कसँग सम्बन्धित अथवा ब्याङ्क र खातासँग सम्बन्धित शब्द वर्ड अथवा नाउन शब्द वर्ड भन्दा पनि बुझ्दा हुन्छ। भबहरू पनि पढे पढ्न चाहिँ विशेष गरी यहाँ पनि नाउनसँगै अब ब्याङ्कमा प्रयोग गर्ने ब्याङ्कको कामसँग सम्बन्धित मिनिङ वर्डहरू हेर्छौँ है। ब्याङ्कको कार्यसँग सम्बन्धित चाहिँ शब्दावलीहरू, जसमा चाहिँ एटिएम है। एटिएमलाई हामी के भन्छौँ? एटिएमलाई हामी के भन्छ? ह्यङ्गुम इन्सुल्गी भनेर भन्छौँ है। ह्यङ्गुम भनेको क्यास भयो, इन्सुल्गी भनेको चाहिँ तपाईँको निकाल्नु भन्ने अर्थबाट प्रयोग गर्न सक्छ है। छुल इन है। तपाईँको एटिएम भन्नासाथ हामी चाहिँ के बुझ्छौँ भने नेपालमा चाहिँ त्यही पैसा झिक्ने कुरा मात्रै बुझ्छौँ होइन। यहाँ चाहिँ हुन त नेपालमा पनि नबिल लगायत अरू ब्याङ्कले पनि डिपोजिट मेसिन पनि ल्याएछन् होइन। एटिएम भन्नासाथ निकाल्ने, झिक्ने, राख्ने सबैलाई बुझ्न पनि सक्यो है त। अब यो सँगै हामी यहाँ चाहिँ एटिएममा अब यो बथुन भनेको बटन भयो, नुरिदा भनेको थिच्नु भयो, बथुनुल नुरिदा भनेको बटन थिच्नु भन्ने अर्थमा है। अब एटिएम मेसिनमा विभिन्न अर्थ के अरे शब्दहरू प्रयोग गर्न सक्छौँ अथवा ब्याङ्कमा पनि हामी प्रयोग हुने शब्दहरू हो यो चाहिँ, जसमा चाहिँ छ यहाँ है इप्कुम। इप्कुम भनेको डिपोजिट है, डिपोजिट अर्थात् बचत, बचत रकम है, अथवा बचतलाई बुझियो, बचतलाई, ठिक छ। इप्कुम भनेको बचत भयो। अनि यो छानेक छोहे भनेको चाहिँ यहाँ चाहिँ ब्यालेन्स इन्क्वायरी भनेको छ है। यसको अर्थ चाहिँ तपाईँको खातामा रहेको रकम चेक जाँच गर्नु है, खातामा रहेको रकम के अरे सरी खातामा ब्याङ्क खातामा भएको पैसा जाँच गर्नु भनेर बुझ्न सकियो है त। अनि छुल्गुम भनेको चाहिँ निकाल्नु है, पैसा निकाल्नु है। छुल्गुम भनेको चाहिँ तपाईँको पैसा निकाल्नु हो भने सोङ्गुम भनेको पैसा ट्रान्सफर, ट्रान्सफर भन्नाले चाहिँ यो एक देशबाट अर्को देशमा भनौँ रेमिटेन्स गर्नु भन्छ नि, सोङ्गुम भनेको रेमिटेन्स है। अनि खेजुवा इच्छे भनेको चाहिँ खाता ट्रान्सफर भनेको मोबाइल ब्याङ्किङ या खाताबाट खातामा पैसा हाल्ने कार्य भयो है। अनि थोङजाङ छङ्नी भनेको चाहिँ अघि भन्यो नि हामीले पासबुक चाहिँ छङ्नी गर्नु, अपडेट गर्नु अथवा व्यवस्थापन गर्नु भनेको तपाईँको ब्याङ्कमा चाहिँ भएको कारोबारहरूलाई पासबुकमा प्रिन्ट गर्नु अथवा हेर्नु है त, त्यो भयो। यो भइहाल्यो तपाईँको ब्याङ्कसँग सम्बन्धित वर्डहरू, ठिक छ। अब धेरै छन् वर्डहरू है, हामीले सामान्य रूपमा बुझ्नुपर्ने कुरा। र एउटा कुरा तपाईँको हेर्नुहोस् त, यहाँ पनि गुम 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 होइन, यो मात्र नभएर एगुम पनि गुम है, धेरै छन्। यो गुम भनेको चाहिँ हान्जा वर्ड हो क्या, मैले हिजो मात्रै राखेको एउटा भिडियो छ टिकटकमा है। यो गुम भन्नेले चाहिँ खुम अथवा गुमले चाहिँ पैसाहरूलाई बुझिन्छ अनि सुनलाई बुझिन्छ है। विशेष गरी खुम भनेको चाहिँ हामीले हेर्ने हो भने ठ्याक्कै सिधा मिनिङ चाहिँ सुन हो र यसले पैसा लगायतका बहुमूल्य वस्तुहरूलाई जनाउँछ। त्यसैले पैसासँग सम्बन्धित कुराहरूलाई बुझाउने भएर हेर्नु त इपकुम, इप भनेको प्रवेश, भित्र छिर्नु, छिराउनु होइन, त्यसबाट पैसा भित्र छिराउनु अर्थात् डिपोजिट गर्नु इपकुम है। छुलकुम, छुल भनेको बाहिर है निकाल्नु, खुम भनेको रकम, पैसालाई बाहिर निकाल्नु छुलकुम है। यसरी चाहिँ मिनिङ सम्झिन सजिलो बनाउँछ क्या यस्ता हान्जा वर्डहरूले चाहिँ। सोगुम है, अब सोङ, फेसोङ सुन्नुभयो होला नि, पठाउने, के भन्छ प्रसारण गर्ने है, हो त्यस्तै, त्यहीबाट कुम रकमको प्रसारण, एक देशबाट अर्को देशमा रकम पठाउनु होइन। यसरी मजाले हेर्न सकिन्छ यस्ता कुराहरू है। यो भयो, ठिक छ। अब वान है, वानले चाहिँ यो पनि हान्जा वर्ड हो, वानले चाहिँ परिवर्तन गर्नु भन्छ है। के भन्छ वानजान हादा भन्छ है। वानजान हादा भनेको चाहिँ पैसा सटाइ गर्नु, ठिक छ। अब यो मात्र नभएर तपाईँको वानजान हादा भनेको चाहिँ पैसा सटाइ गर्नुभयो, वानबुल हादा भनेको चाहिँ सटासट गर्नु, सामानहरू साट्नु है, त्यो अर्थमा प्रयोग गरिन्छ। वानले चाहिँ परिवर्तन गर्नु, साट्नु भन्ने अर्थ दिन्छ क्या। वान प्रयोग गरेर धेरै अर्थहरू हामी बनाउन सक्छौँ, जसले चाहिँ मिनिङ सम्झाउन हामीलाई सजिलो बनाउँछ। त्यसको लागि चाहिँ तपाईँले मेरो टिकटकलाई फलो गरेर टिकटकमा हेर्न सक्नुहुन्छ त्यस्ता वर्डहरू है त। अर्को रह्यो वान्युरी ओरिदा है। वान भनेको परिवर्तन अर्थात् एक्सचेन्ज भनेर बुझ्न सकियो। यो युल भनेको चाहिँ तपाईँको रेट हो, त्यसैले वान्युरी ओरुदा, ओरुदा भनेको चढ्नु, बढ्नु, वृद्धि हुनु, त्यसैले वान्युरी ओरुदा भनेको चाहिँ एक्सचेन्ज रेट अर्थात् हाम्रो विनिमय दर भन्छ नि, विनिमय दर बढ्नु। तपाईँले सुन्नुभयो होला नि कोरियामा उनीहरूले रेमिटेन्स रेट बढेर भन्छ नि, हो त्यो रेट बढ्नु के है। अनि वान्युरी नेरिदा भनेको चाहिँ एक्सचेन्ज रेट घट्नु है। त्यो मात्र नभएर डलरको रेट हुन्छ नि, साट्ने सटाही दर चाहिँ बढ्ने घट्ने भन्छ नि, हो यही हो है। सटाही दर अथवा विनिमय दर बढ्नु, विनिमय दर घट्नु। अर्को छ खरे नेयक, नेयक भनेको विषय हो क्या, विवरण है। यो खरे नेयक भनेको चाहिँ तपाईको विनिमयको विवरण। अनि त्यसपछि ओइगुगिन, ओइगुगिन थुङन्युकचुङ थाहा छ है, ओइगुगिन विदेशी, थुङन्युकचुङ भनेको एउटा परिचय पत्र, परिचय आइडी हो, त्यसैले विदेशी परिचय पत्र भनेर अथवा कार्ड भनेर चिन्न सक्छौँ। थाल्ला भनेको डलर हो, डलर भनेको थाल्ला। एगुम हादा, एगुम भनेको डिपोजिट, एगुम हादा भनेको डिपोजिट गर्नु, ब्याङ्कमा पैसा जम्मा गर्नु। धोनुल छत्ता पैसा निकाल्नु, ठिक छ, पैसा निकाल्नु। धोनुल फोनेदा पैसा पठाउनु हैन। धोनुल नत्था, नत्था भनेको राख्नु हैन त, पैसा राख्नु अर्थात् पैसा डिपोजिट गर्नु भनेर बुझ्न सकिन्छ है त। यो भयो अहुई दुईमा रहेको मिनिङ। यो ब्याङ्किङसँग सम्बन्धित मिनिङहरू हो। मिनिङ हामीलाई थाहा छ सबै हैन, सबै वर्डहरू हामी राम्रोसँग बुझ्न सक्छौँ, मात्रै कोरियाको नेपाली अर्थ थाहा नभएको मात्र त हो नि। ब्याङ्किङ वर्डहरू त हामीलाई सामान्य रूपमा यी वर्डहरू त थाहा भएकै कुरा हो है। अब यसको छङ्गु मुनुवामा चाहिँ हाङ्गुगे उन्हेङ भन्ने छ है, कोरियाको ब्याङ्क भन्ने छ। यसमा चाहिँ के छ भने कोरियाको ब्याङ्कहरू हैन, अनि कोरियामा ब्याङ्किङ खाता खोल्नलाई के के चाहिन्छ हैन, कस्ता ब्याङ्कहरूमा खाता खोल्ने भन्ने कुराहरू लगायतका कुराहरू रहेको छ है। त्यो भयो, ठिक छ। अब हामीले पढेको कुरालाई अब हामी सरस्वती व्याख्या धेरै गरिसक्यौँ, अब चाहिँ हामी सरस्वती वर्ड मात्र हेर्दै जान्छौँ है त। ल सुरु गऱ्यौँ अहुई एकबाट। उन्हेङ भनेको ब्याङ्क, बनहोफ्यो भनेको टिकट नम्बर अर्थात् टोकन है, बनहोफ्योरुल पोप्ता भनेको टोकन लिनु, टोकन निकाल्नु, अनि थोङजाङ भनेको पासबुक है, पासबुक भनेको ब्याङ्क खाता विवरण है, लेनदेन अथवा त्यो विनिमय अथवा हामीले लेनदेन गरेको सबै रेकर्डहरू राखिने एउटा पुस्तक, हामीले राखिराख्नु पर्दैन, ब्याङ्क आफैले राखेको हुन्छ, हामीले मेसिनमा छिराएर प्रिन्ट गर्न सकिन्छ है त। अनि एगुम्जु, एगुम्जु भनेको खाताको मालिक है, खाता होल्डर है। खेज बनहो भनेको खाता नम्बर, खरे नाल्चा भनेको विनिमय मिति है, छाजुनसिन खुमेक भनेको निकालिएको रकम, थोजाङ भनेको छाप, सम्याङ भनेको हस्ताक्षर साइन है, माक्किसिन खुमेक भनेको जम्मा गरिएको रकम, ब्याङ्कमा जम्मा गरिएको रकम भनेर बुझ्नुहोला। अनि नामुन खुमेक भनेको चाहिँ बाँकी रकम, खातामा बाँकी रहेको रकम अथवा खातामा रहेको रकम भनेर बुझ्न सकियो। छाङ्गु भनेको चाहिँ काउन्टर है, छाक्सङ हादा भनेको चाहिँ भर्नु, लेखेर भर्नु, सिन्छङसा भनेको आवेदन पत्र, निवेदन पत्र, छेखु खादु भनेको डेबिट कार्ड अर्थात् एटिएम कार्ड जस्तै पैसा खाताबाट पैसा निकाल्न प्रयोग गर्ने कार्ड भनेर बुझ्न सकिन्छ है। यहाँ चाहिँ तपाईँको बुझ्ने हो भने तपाईँको गाडी चढ्नलाई कार्डहरू प्रयोग गरिन्छ, टी मनी भन्ने बनाउनु पर्छ र केही ब्याङ्कहरूले चाहिँ सुविधा दिन्छ तपाईँको त्यही कार्ड प्रयोग गर्न सकियो क्या, ब्याङ्ककै कार्ड है। जस्तो मेरो आइबिके ब्याङ्क भन्छ, खियाबुने उन्हेङ भन्छ यहाँको, त्यसमा चाहिँ त्यो सुविधा रहेछ। त्यही कार्डले चाहिँ हामी गाडी चढ्नलाई नै प्रयोग गर्न सकियो तपाईँको होइन। कतै पसलहरूमा मार्टहरूमा गएर हामीले सामानहरू किन्यो भने त्यसको पनि पैसा तिर्नलाई त्यही कार्डहरू प्रयोग गरिन्छ। अब कसरी प्रयोग गरिन्छ होला भन्नु होला होइन, त्यहाँ मेसिन हुन्छ, मेसिन दिइसके कार्ड दिइसके तिनीहरूले त्यहाँ मेसिनमा छिराएर मजाले लिइदिइहाल्छ होइन उनीहरूको भुक्तानहरू है। अनि खजुजी भनेको वासस्थान है, अर्थात् ठेगाना भनेर भन्न सक्नुहुन्छ है। छुम्याङ भनेको प्रमाण भयो। अनि मोबाइल ब्याङ्किङ भयो, मोबाइल ब्याङ्किङ अर्थात् मोबाइल ब्याङ्किङ। सर्यु भनेको कागज डकुमेन्ट। सिन्छङ हादा भनेको आवेदन गर्नु, निवेदन गर्नु। छुन्बी हादा तयारी गर्नु, रेडी गर्नु के, इयोङ हादा प्रयोग गर्नु है त। अब उच्चारणमा रहेको वर्डहरूमा खुक भनेको छ देश हो, फाक भनेको बाहिर, अनि फोक भनेको भान्सा भयो। उच्चारणमा यहाँ केही सिकाउन खोजेको छैन। ग फाचिम आए, क फाचिम छ, ख फाचिम छ होइन, यो तिनैवटा होइन, ग आए पनि, क आए पनि, ख आए पनि यिनीहरू फाचिममा आउँदा हामी के भन्छौँ उच्चारण? उच्चारण पनि अब मैले राखेको वर्ड छ भने हेर्छौँ है। खासमा चाहिँ हुने उच्चारण ग है, ग को रूपमा उच्चारण हुन आउँछ र गलाई उच्चारण गर्दाखेरि अलिक क भन्ने जस्तो लाग्छ, त्यसले हामीहरू ग ख अनि क चाहिँ फाचिममा आयो भने क उच्चारण गरिन्छ भनेर पढ्छौँ नि, हो त्यही हो है त्यो। अब अहुई दुईमा चाहिँ उन्हेङ अम्मु खोल्यान अहुई है, अर्थात् बैंकिङ कार्यसँग सम्बन्धित शब्दावलीहरू, जसमा चाहिँ एटिएम भइहाल्यो। एटिएम उन्हेङ भनेको ब्याङ्क भयो, अनि इप्कुम भनेको जम्मा गर्नु, पैसा खातामा पैसा राख्नु, पैसा जम्मा गर्नु है त, खातामा पैसा हाल्नु क्या, त्यसरी बुझ्नु होला है। डिपोजिट रकम नभएर यो चाहिँ खातामा पैसा हाल्नु त्यो कार्य हो क्या है। अनि ह्याङ्गुमिन्सुल्गी भनेको एटिएम मेसिनले बुझियो। छुल्गुम भनेको पैसा निकाल्ने कार्य भयो है, पैसा निकाल्नु नभएर पैसा निकाल्ने कार्य हो यो चाहिँ है।
अनि खेजुवा इच्छे भनेको बैंक ट्रान्सफर है, खाता खाता बीच पैसा ट्रान्सफर गर्ने प्रक्रिया। छनेक है, यो छनेक भनेको छोए भनेको चाहिँ छनेक छोए भनेको खातामा पैसा रहेको कुरा थाहा पाउनु अथवा चेक गर्नु, खातामा पैसा छ छैन अथवा कति छ हेर्नु है। अनि तपाईँको सोङ्गुम भनेको पैसा पठाउनु भयो भने रेमिटेन्स गर्नु भन्ने है। थोङजाङ छङ्नी भनेको पासबुक अपडेट गर्नु है, खाता अथवा खाता कार्ड भन्यो नि, खाता पुस्तिका अथवा त ब्याङ्क कार्ड अथवा के अरे ब्याङ्क बुक भनौँ है, ब्याङ्क बुक हो, त्यसमा चाहिँ तपाईँको हिसाबहरू प्रिन्ट गरेर हेर्नु है त। ल, बथनुल नुरिदा भनेको बटन थिच्नु, छनवा हादा भनेको सरी भञ्जन हादा भनेको मुद्रा सटाई गर्नु, पैसा सटाई गर्नु क्या, डलरबाट कोरियन वनबाट नेपाली सार्नु, नेपाली डलर कन्भर्ट गर्नु भन्छ नि हामी, त्यो सार्नु त्यही हो। अनि वान्युरी ओरुदा भनेको विनिमय दर बढ्नु, वान्युरी नेरिदा भनेको विनिमय दर घट्नु, एक्सचेन्ज रेट क्या है, पैसा सटाई रेटहरू बढ्नु घट्नु भन्ने हो क्या। खरे नियक भनेको लेनदेनको विवरण, विनिमयको विवरण। ओइगुगिन थुङन्युकचुङ भनेको विदेशी प्रमाणपत्र अथवा प्रमाण कार्ड होइन। थल्ला भनेको डलर। हेगुम हादा भनेको चाहिँ जम्मा गर्नु है, ब्याङ्कमा पैसा जम्मा गर्नु। थोनुल छत्ता भनेको ब्याङ्कबाट पैसा निकाल्नु है। अनि थोनुल फोनेदा भनेको पैसा पठाउनु, थोनुल नत्था भनेको पैसा राख्नु। साथीहरू, मिनिङ वर्ड मैले भन्दै गर्दा तपाईँलाई केही कन्फ्युज भयो भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँको कमेन्ट म रिप्लाई दिनेछु त्यस्तो केही अवस्थाहरू छ भने है। र भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोस् र म छिट्टै छिट्टै भिडियोहरू सकाएर अरू अरू कुरो पनि ल्याउने कोसिस गर्छु मिनिङको सकाएर है। कस्तो लाग्छ कमेन्ट गर्नुहोला। फेसबुकतिर मेसेन्जर ग्रुपतिर पनि सेयर गर्न सक्नुहुन्छ। उनहेङ भनेको ब्याङ्क, यो छङ्गो मुनुवामा रहेको है। सेङवाल हादा भनेको जीवनयापन गर्नु। उनहेङ खेजुवा भनेको खाता, बैङ्क खाता है, बैङ्क खाता। अनि खेजुवा खेजल हादा भने खेसल हादा भनेको चाहिँ खाता खोल्नु, खाता ब्याङ्क खाता खोल्नु क्या, त्यसलाई बुझ्नु होला। र साथीहरू, तपाईँले मिनिङ बुक पढ्नु र भिडियोबाट पढ्नु के हुन्छ भने मिनिङ बुक पढ्दा त्यो प्रिन्ट हो हैन, प्रिन्ट रङ पनि हुन्छ क्या, कतै टाइपिङ रङ पनि हुन्छ। जब तपाईँ भिडियोहरू हेर्नुहुन्छ नि त्यसमा चाहिँ तपाईँको सचिन्छ क्या, मिस्टेक भएको कुराहरू नि सचिन्छ। या म आफै कन्फ्युजका कुराहरू भयो भने अहिले नै सर्च गरेर म तपाईँको त्यो क्लियर गर्ने कोसिस गर्छु क्रमशः नै है, चिन्ता नगर्नु होला। त्यसैले भिडियो हेर्नु राम्रो हुन्छ है। एगुम भनेको जम्मा गरिएको पैसा है, अर्थात् जम्मा गरिएको पैसा, डिपोजिट भनेर बुझ्नु, डिपोजिट रकम है, एगुम भनेको डिपोजिट रकम, ठिक छ। र अर्को कुरा भनेको भिडियो चाहिँ तपाईँले हेर्नुभयो भने अरूको भिडियो र मेरो भिडियोमा के फरक पाउनुहुन्छ भने मिनिङ सरस्वती पढेको छैन क्या। मिनिङ सरस्वती पढ्यो भने चाहिँ के हुन्छ भने त्यो मिस्टेक भयो भने त्यसको मिनिङ पढ्यो सक्यो क्या, सक्यो है। तर मैले चाहिँ व्याख्या गरिदिँदा चाहिँ तपाईँको म आफै अलिकति त्यहाँ चाहिँ कन्फ्युज जस्तो भइदियो भने खोजिहाल्छु, जसले गर्दा तपाईँको सही मिनिङ निस्किन्छ है। कुरो बुझ्नुभयो? कतिपय मिनिङ तपाईँको पिडिएफ मिनिङ पाउनुभयो भने तपाईँ आफै नै पढ्न सक्नुहुन्छ नि, व्याख्या गर्नु नपर्ने मिनिङ भए त सक्नुहुन्न। ए एगुम डिपोजिट रकम, सोङ्गुम होइन पैसा पठाउने होइन, रेमिटेन्स गर्ने भनेर बुझ्न सक्नुहुन्छ होइन। एगुम भनेको डिपोजिट गर्ने प्रक्रियालाई बुझ्नुहुन्छ होइन। अब तपाईँले पिडिएफ पनि पाउनुभयो भने तपाईँ आफै पढ्न सक्नुहुन्छ नि त होइन। जस्तै वेवान खरे विदेशी मुद्रा विनिमय, इङ्गुम तलब, खेन खेजुवा व्यक्तिगत खाता, यक्वान पासपोर्ट। यसरी भन्दै जाँदा त मिस्टेक भए पनि एन्सर त आयो नि, मिनिङको अर्थ त आयो नि, तर व्याख्या गर्दै जाँदा चाहिँ मिस्टेक भएको पनि सचिन्छ है। त्यसैले मेरो भिडियो तपाईँलाई अझ मेरो चाहिँ बेस्ट हुन सक्ला है। र मैले भन्दै गर्दा मैले भनेको यस्तो हुन्छ क्या, मैले बुझिरहेको छु, मैले व्याख्या गरेँ अनि मैले भने मैले बुझिरहेको छु, तपाईँले बुझेको म ठान्दछु होइन। अब त्यसो भन्दा भन्दै तपाईँ आफै कन्फ्युज भयो अरे क्या, मैले भन्दै जाँदा कन्फ्युज भयो भने कमेन्ट गर्नु होला, रिप्लाई दिनेछु है। वेवान खरे भनेको है, वे भनेको विदेश बाहिर, वान भनेको साट्नु, यो वेवान खरे भनेको चाहिँ विदेशी मुद्राको विनिमय, यो खरे भनेको लेनदेन, त्यो पैसा सटाई हुन्छ नि, विदेशी मुद्राको लेनदेन भनेर बुझ्नु होला है, विदेशी मुद्राको सटाई लेनदेन भनेर बुझ्नु होला। अनि इकुम है अथवा इङ्गुम भन्छ होइन, इमगुम भन्छ, इमगुम भनेको तलब भइहाल्यो। र खेन खेजुवा भनेको चाहिँ खेन भनेको व्यक्तिगत, खेजुवा भनेको खाता, व्यक्तिगत खाता है, पर्सनल अकाउन्ट। अनि यक्वान भनेको पासपोर्ट भयो है। वेगुगिन थुङन्युकचुङ भनेको विदेशी नागरिक प्रमाणपत्र अथवा आइडी। इम्दे भनेको भाडा है। अनि खेयाक्सा भनेको सम्झौता पत्र, भाडा सम्झौता पत्र है, भाडा तिर्नेको सम्झौता गरिएको एउटा पत्र हुन्छ त्यो भनेको। यो खोङ्गाङगुम छङ्गुसा भनेको चाहिँ सार्वजनिक सेवा शुल्क अथवा सार्वजनिक शुल्कको बिल भनेको। खासमा चाहिँ यो खोङ्गाङगुम भनेको चाहिँ तपाईको पानी, बिजुली, ग्यासहरूको बिलहरू हुन्छ, त्यसलाई भन्छ है। त्यो बिल हो कि यो छङ्गुसा भनेको यो त्यसको बिल हो क्या है। र यो खोङ्ग्वाङगुम भनेको चाहिँ सार्वजनिक सेवा शुल्क, त्यो भनेको चाहिँ पानी, बिजुली, ग्यासहरूको शुल्क र छङ्गुसा भनेको बिल, तिनीहरूकै बिल है। अब कस्तो हुँदो रहेछ भने तपाईँको महिनै पछि आउँछ है, हाम्रो पनि आउँछ। कोठामा बसिसकेपछि पानीको बिल आउँछ, पानीको चाहिँ अब हामीलाई फ्री भएर होला पानीको बिल आउँदैन, पैसा तिर्नु नपर्ने भएर होला। बिजुलीको बिल आउँछ अनि ग्यासको बिल आउँछ है। यहाँ चाहिँ त्यो बिलहरूलाई भनेको है त। ल यो चाहिँ। अनि खजुजी भनेको बसोबास स्थान, बस्ने ठाउँको ठाउँ भनेको हो। छुम्याङ हादा भनेको प्रमाणित गर्नुभयो। ओइगुगिन खोगेक भनेको, यो खोगेक भनेको ग्राहक हो, ओइगुगिन विदेशी ग्राहक भनेको हो कि है। अनि वेबसाइट भनेको वेबसाइट भइहाल्यो, योभन्दा अगाडिको च्याप्टरमै पढिसकेका छौँ। खोगेक सेन्ता भनेको ग्राहक सेवा केन्द्र है। यहाँ चाहिँ मजा छ क्या, अनलाइनबाट सपिङ गऱ्यौँ, जस्तो कुपाङ भयो यहाँको एउटा चर्चित होइन कुपाङ, तपाईँको यो चाहिँ के भन्छ 2010मा खोलेको रे, एकदमै हो होइन। अनलाइन सपिङ गर्न, जेसुकै कुरा अर्डर गर्न, किन्न मजाले प्रयोग गर्न सकिने हो। र कहिलेकाहीँ चाहिँ हाम्रो सामानहरू मजाले हामीले फिर्ता गर्न सकिन्छ र पैसा फिर्ता पनि आउँछ र सामान एक्सचेन्ज पनि गर्न सकिन्छ होइन। आएको सामान मिलेन भने फिर्ता गरेर पाउन सकिन्छ। र त्यो अवस्थामा हामीले जानिन आएन भने हामीले चाहिँ यो खोगेक सेन्थमा चाहिँ हामीले मजाले कन्ट्याक्ट गर्न सकिँदो रहेछ है। यसको बारेमा पनि हामी बुकहरूमा पढ्न पाउँछौँ। सायद यो न्यु बेस टपिकमा पछि पछि छ कि हेर्दै जाउँ है, के भरौँ चाहिँ पाइँदो रहेछ। अर्को छ खुक्चे छगिन साहाङ है। साहाङ भनेको अवस्था है। खुक्चे छगिन साहाङ भनेको विशिष्ट अथवा विस्तृत जानकारी भनेर बुझ्न सकिन्छ है, विशिष्ट अथवा विस्तृत जानकारी भनेर बुझ्न सकिन्छ। त्यसपछि के भन्छ छक्का फादा भनेको चाहिँ उपयुक्त हुनु है। छक्का फादा अथवा छक्का फादा भनेको उपयुक्त हुनु, मिल्नु। उन्हेङ भनेको ब्याङ्क, फ्यङ्गिल भनेको कार्यदिन है। कार्यदिन भनेको के होइन, सोमबारदेखि शुक्रबारसम्मको दिन, काम गर्ने दिन है। ओजन आहोप्सी बुत्थ ओहु नेसिकाजी भनेको बिहान 9 बजीदेखि दिउँसो अथवा बेलुका 4 बजीसम्म भनेको यो ब्याङ्क सेवा अथवा ब्याङ्क खुल्ने टाइम दिएको छ छङ्गो मुनुवामा, त्यही कुरा आएको है। अनि यङबुल हादा भनेको काम गर्ने दिन है, अथवा तपाईँको व्यापारिक दिन, व्यापार गरिने दिन भनेर बुझ्नुहुन्छ है। यङबुल हादा भनेको काम गर्ने दिन। अनि खोङ ह्युएल भनेको सार्वजनिक बिदा भयो। आज भिडियो म बनाउँदैछु, पोस्ट गर्दैछु, आज जनवरी फेब्रुअरी होइन, मार्चको आज पहिलो तारिक है। समिल जल भन्छ त्यही यो तपाईँको कोरियाको एउटा स्वतन्त्र पाएको दिनलाई सम्झना गरेर मनाइने दिन हो। छुमाल भनेको सप्ताहान्त, सप्ताहान्त भनेको शनिबार र आइतबार जो बिदाको दिन है, काम नगर्ने दिन। एटिएम भइहाल्यो। इयोङहादा प्रयोग गर्नु। इन्टरनेट इन्टरनेट, स्मार्टफोन स्मार्टफोन भइहाल्यो। उन्हेङ इरुल फोदा भनेको चाहिँ बैंकिङ कामहरू गर्नु है। यहाँ चाहिँ उन्हेङ इल भनेको बैंकको काम भयो, फोदा भनेको चाहिँ हेर्नु हो। तर उन्हेङ इरु के भन्छ इरुल फोदा भनेको चाहिँ बैंकका कामहरू हेर्नु भन्दा नि गर्नु। यो भनेको चाहिँ पैसाहरू पठाउने, खाताहरू खोल्ने, ट्रान्सफर गर्ने ती कामहरू है। अनि अर्को छ तपाईँको यङपचम भनेको चाहिँ शाखा कार्यालयहरूलाई बुझ्न सकियो। अनि इन्टरनेट छङमुन उन्हेङ भनेको चाहिँ इन्टरनेट विशेष ब्याङ्क। यो भनेको चाहिँ खासमा चाहिँ बैंक भनेर तपाईँको हुन्छ नि, जसरी हाम्रो एउटा बिल्डिङहरू हुन्छ, त्यो नभएर इन्टरनेटमा मात्रै सीमित रहेको इन्टरनेट बैंक, विशेष गरी काकाओ ब्याङ्किङ के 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 भन्ने हुँदो रहेछ। यो चाहिँ मैले पनि युज गरेको छैन है। इन्टरनेटबाट चाहिँ अहिलेको जमानामा, इन्टरनेटको जमानामा ब्याङ्किङ सबै सेवा सुविधा ब्याङ्कको त भयो भयो मात्रै त्यो शाखा हुन्छ नि, एउटा बिल्डिङ नभएर सिधै ब्याङ्किङ इन्टरनेटको रूपमा मात्र रहेको कुरा रहेछ यो चाहिँ है त। मोबाइल एप भनेको मोबाइल एप्लिकेसन अर्थात् मोबाइलको एपहरू भयो। उन्हेङ अम्मु भनेको ब्याङ्कको कार्य भयो है, काम अनि ब्याङ्क, ब्याङ्क काम, अम्मु भनेको काम है। खोगेक भनेको ग्राहक कस्टमर, छुङ्गा हादा भनेको बढ्नु है, वृद्धि हुनु। अनि थायाङहान खुम्युङ सबिसु भनेको थायाङहान विभिन्न हैन, खुम्युङ भनेको वित्तीय र सबिसु भनेको सेवा, विभिन्न वित्तीय सेवा भनेको है। वित्तीय भनेको पैसासँग सम्बन्धित सेवा, ब्याङ्किङ सेवाहरू बुझ्न सकियो। फ्यल्ली हादा भनेको सुविधाजनक हुनु है त। ल सिद्धियो हाम्रो मिनिङहरू सिद्धियो। यो हाङ्गुगे उन्हेङ कोरियाको ब्याङ्क, योसँग सम्बन्धी रहेर यो सबै उसमा रहेछ है। यहाँ कहाँको के आएछ है त, यहाँ एउटै चाहिँ तपाईँको कपी कपी भएर बसेछ है, यो कपी पेस्ट कपी पेस्ट भएर बसेछ। त्यही टपिक हो छङ्मो मुनुवाको, छङ्मो मुनुवामा रहेको कुरा हो। हामी मिनिङ छिटो सिद्ध्याएर यही छङ्मो मुनुवाको कुराहरू चाहिँ फेरि पछिका भिडियोहरूमा हामी बनाउँदै जानेछौँ है साथीहरू। फलो गरिराख्नु होला तपाईँ नयाँ हुनुहुन्छ भने है। हाम्रो युट्युब च्यानललाई कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला।